परमेश्वरले पास्टर जङ्गको मुखबाट निस्केको वचनलाई जसै सुन्नुहुन्छ नि, परमेश्वरले पास्टर जङ्गलाई हेर्नुहुन्न अरे। के हेर्नुहुन्छ अरे परमेश्वरले? पास्टर जङ्ग यतापट्टि, परमेश्वरको सिंहासन उतापट्टि, बिचमा के छ भन्नुहोस् त? वेदी। परमेश्वरले नि पास्टर जङ्गको प्रार्थना जसै उहाँको कानमा पर्छ, परमेश्वरले पास्टर जङ्गलाई हेर्नुभन्दा अगाडि केलाई हेर्नुहुन्छ भन्नुहोस् त? वेदीमा बगेको रगतलाई हेर्नुहुन्छ। फिलिपलाई हेर्नुभन्दा अगाडि परमेश्वरले पहिला केलाई हेर्नुहुन्छ? रगतलाई हेर्नुहुन्छ। त्यति बेला त्यो रगतले बोल्दै गरेको हुन्छ अरे। हाबिलको भन्दा उत्तम वचन बोल्ने रगत। सुन्नुहोस् है त, शक्तिशाली कुरा। हाबिलको रगतले नि बोल्यो अरे, मान्छेको ब्लडले बोल्छ। काइनले हाबिललाई हिर्काएर मार्यो अरे, हाबिलको रगत बग्यो अरे। अनि साँझको समयमा परमेश्वर आउँदाखेरि चाहिँ त्यो रगतले भन्दै थियो अरे, परमेश्वर मेरो दाजुले मलाई मार्यो, मेरो दाजुले मलाई मार्यो, न्याय गरिदेऊ भनेर बोल्दै गरेको थियो अरे हाबिलको रगतले। रगतले बोल्छ है त। परमेश्वरको अगाडि जाँदाखेरि यीशुको रगतले नै बोल्दै गरेको हुन्छ अरे। तर हाबिलको रगतले चाहिँ के भनेर बोल्यो अरे भनेदेखि परमेश्वर म माथि अन्याय भयो, न्याय गरिदिनुहोस्। तर यीशुको रगतले चाहिँ के बोल्छ अरे भनेदेखि नि, परमेश्वर फिलिपलाई माफ गरिदिनुहोस्, मैले उसको अधर्म मेरो जीवनमा बोकिसकेको छु भन्नुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर पास्टर सिलासलाई हेर्नु हो भने त ऊ त अयोग्य नै हो, तर उसलाई नहेर्नुहोस्, यो रगतलाई हेर्नुहोस् र उसको प्रार्थना सुन्नुहोस् भन्छ अरे। आमेन भन्नुहोस् न। परमेश्वर तपाईँले टाइकिकसलाई जाति पार्नुहोस्, उसलाई नहेर्नुहोस्, कसलाई हेर्नुहोस्? यो रगतलाई हेर्नुहोस्। अनि परमेश्वरले नि त्यति बेला नि त्यो सिंहासनको अगाडि जब टाइकिकस भाइ उठ्छ या पास्टर सिलास उठ्छ या दानियल छेत्री उठ्छ नि, परमेश्वरले तपाईँलाई होइन केलाई हेर्छ? त्यो रगतलाई हेर्छ। अनि जब परमेश्वरले त्यो रगतलाई देख्नुहुन्छ नि, त्यो रगतले के भन्छ भनेदेखि नि, यसले अहिलेसम्म गरेको सारा अधर्म यो रगतमा मैले तिरिसकेको छु। अनि जब परमेश्वर त्यो रगतलाई हेर्नुहुन्छ, आज मध्यस्थताको कुरा गर्ने समय छैन, म ब्लडको मात्र कुरा गर्दैछु। त्यो ब्लडले चाहिँ तपाईँलाई ईश्वरको अगाडि उभ्ने के दिँदछ? योग्यता प्रदान गर्दछ। परमेश्वरको सामु शिर उठाउने, परमेश्वरको सामु साहसको साथमा प्रार्थना गर्ने। इजरायलीहरूले जब ढोकाको बाहिर चौखटमा जसै रगत लगाए नि, त्यो रगतभित्र उनीहरू योग्य मान्छेहरू थिए भन्नुहोस् त, के थिए कि थिएन? इजरायलीहरूको जीवनमा गल्ती थिए कि थिएन भन्नुहोस् त? भुल गरेको थिए कि थिएन? काम बिगारेको थिए कि थिएन भन्नुहोस् त? इजरायलीहरू सिद्ध मान्छे होइन है त। तरै पनि नि जसै ढोकामा रगत लाग्यो नि, न्याय चाहिँ उनीहरूको घरभित्र पसेन, न्यायले उनीहरूलाई के गरेर गयो? नाघेर गयो। आजको दिन प्रभु भोज जब खानुहुन्छ नि, कैयौँ मान्छेले चाहिँ के सिकाउँछ भनेदेखि नि, पाप गरेको मान्छेले नखाओ। मैले जुन चर्चमा प्रभु भोज खान्थेँ उहिले सानोमा, त्यो चर्चमा चाहिँ के हुन्थ्यो भने प्रभु भोज चाहिँ महिनाको पहिलो हप्तामा हुन्थ्यो। अनि पास्टर बाबुले जसै वचन हुँदै गर्दाखेरि अनाउन्स गर्थे, आज वचन सकेपछि प्रभु भोज हुन्छ, अन्तिम प्रार्थना गरौँ भन्थ्यो। अन्तिम प्रार्थनामा आँखा बन्द गरे के त गुडुङ डुङ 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 मान्छे कुदेको आवाज आउँथ्यो। अनि एकछिनमा अब आँखा खोल्नु त भएन प्रार्थनामा, भरे आँखा खोलेर हेर्दाखेरि चाहिँ चर्च 75% चाहिँ रित्तै हुन्थ्यो। अनि त्यहाँनिर खालि नै अब एक सौमा 25जना मान्छे मात्र बसेका हुन्थे, किनकि त्यो चर्चमा चाहिँ के सिकाइन्थ्यो भनेदेखि नि, प्रभु भोज चाहिँ गल्ती गर्ने मान्छेले खानु हुँदैन, तर गल्ती त सबैले गरेको छ। अनि ला मर्छ भन्ने डरले चाहिँ सबै निस्केर जाँदथे है त। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, परमेश्वरले तपाईँको गल्तीलाई तपाईँको भुललाई सही त भन्नुहुन्न, तर प्रभु भोजमा जब आउनुहुन्छ दुईटा कुरा हुँदछ। पहिलो कुरा के हुँदछ, तपाईँले गरेको गल्तीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि दोस्रो कुरो चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई तपाईँको कमजोरीमाथि विजय भएर जिउने शक्ति परमेश्वरले प्रभु भोजद्वारा तपाईँको जीवनमा रिलिज गर्नुहुन्छ। आजको दिन तपाईँहरू कसैले ह्याबिटसित, आदतसित, पापसित तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँले पवित्र जीवन चाहिँ, कति मान्छेले सोच्छ म पवित्र जीवन बिताउँछु, त्यहाँदेखि के गर्छु, म येशूको अगाडि जान्छु। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, त मेरो अगाडि आइज, त्यहाँदेखि तैँले के बिताउन सक्छस्, पवित्र जीवन बिताउन सक्छस्। येशू प्रभुले के भन्नुभयो, मेरो शरीर चाहिँ साँच्चैको खाने हो, मेरो शरीर जसले पनि खान्छ उसमा के छ, जीवन छ। मेरो रगत जसले पनि पिउँछ उमा के छ? जीवन छ। सबैले जीवन भन्नुहोस् त। अनि यो जीवनले चाहिँ तपाईँलाई के गर्छ भने पवित्र जिउनुमा तपाईँलाई के गर्दछ? सहायता गर्दछ। यसकारण इजरायलीहरूले जुन त्यो रगत लगाए, त्यस रगतभित्र चाहिँ के थियो भनेदेखि उनीहरूको सुरक्षा थियो। तेस्रो कुरा पनि म तपाईँलाई भनिहाल्छु है त। पहिलो कुरा मैले तपाईँलाई भने छुटकारा, दोस्रो कुरा भने तपाईँलाई सुरक्षा, तेस्रो कुरा पनि म तपाईँको अगाडि पढ्दैछु। भजन सङ्ग्रह 105 को 37 पदबाट। तपाईँहरूकोमा बाइबल छ भनेदेखि खोल्नुहोस् न, भजन 105 को 37 पद पढौँ है त। उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्ये कसैले पनि ठोकर खाएन। मजाको कुरा चाहिँ के छ भनेदेखि इजरायलीहरूले निस्तार चाड माने, उनीहरूले पोका बोके, पेटी बाँधे, जुत्ता लगाए, भेडा मारे, रोटी खमिर नहालेको रोटी बनाए। रोटी जसै उनीहरूले खाँदै थिए अचानक ढोकामा डक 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 गरेको आवाज आयो। अनि ढोका यसो खोल्दाखेरि त राजाका सिपाहीहरू आएका थिए। सिपाहीहरूले के भने भनेदेखि नि, जाऊ तिमीहरू निस्केर जाऊ, यस देशबाट राजाले जाऊ भन्दैछ। उनीहरू पोका पत्याउरा बोके अनि अचानक इजरायलीहरू मिश्र देशदेखि बाहिर निस्के। गुट्टु टु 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 टु, बिहान भोक बोके उज्यालो भएको छैन। गोसेनको हरेक घरबाट इजरायलीहरूको परिवार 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 निस्कन सुरु भयो। अनि यति ठुलो भिड चाहिँ मिश्र देशदेखि बाहिर निस्के। उनीहरूको सङ्ख्या कति थिए भन्दाखेरि बाइबलले के भन्दछ भनेदेखि नि 6 लाख भनेर भनेको छ है त। तर त्यो 6 लाख चाहिँ के हो भनेदेखि लडाइँ गर्न सक्ने बलियो जवानहरूको मात्र सङ्ख्या हो। इजरायलको वास्तविक सङ्ख्या चाहिँ कति थियो अरे भनेदेखि नि 40 लाख थियो अरे, 4 मिलियन। 40 लाख इजरायलहरू एकसाथ निस्किँदाखेरि कस्तो त्यो दृश्य थियो होला, गुट टुट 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 कमिला निस्केको जस्तो। हेर्नुहोस् है त। तर मजाको कुरा चाहिँ के छ भने भजन सङ्ग्रह 105 को 37 पदमा पढ्दाखेरि के लेखेको छ, उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्ये कसैले पनि ठोकर खाएन। तिनीहरू निस्किँदाखेरि कोही पनि खुट्टा ठोकिएन, ठक्कर खाएन, लडखडाएन। कतिवटा बाइबलले नि they did not stumble भन्छ है त। तर वास्तवमा नि यो ठोकर खाएन भन्ने जुन शब्द छ, या उनीहरूको बिचमा कतिवटा बाइबलले, अङ्ग्रेजी बाइबलले के भन्छ, उनीहरूको बिचमा कोही पनि फिबल थिएन, कमजोर थिएन भनेर भन्छ। तर वास्तवमा नि हिब्रू भाषामा यो कमजोर थिएन या खुट्टा लडखडाएन भन्ने जुन शब्द प्रयोग गरेको छ, त्यसको मतलब चाहिँ के हो भनेदेखि उनीहरूको बिचमा कोही पनि के थिएन, बिमार थिएन। हेर्नुहोस् है त, इङ्ग्लिसमा म जुबिली बाइबलबाट पढ्दैछु। And he brought them forth with silver and gold, and there was no one sick among their tribes. उनीहरूको बिचमा कोही पनि बिमार थिएन। कति सङ्ख्या थियो अरे इजरायलीहरूको? 40 लाख। कतिजना बिमारी थियो अरे? कोही पनि बिमार थिएन। कति सङ्ख्या थियो अरे? 40 लाख। कतिजना बिमारी अरे? कोही पनि थिएन। म जान्दिनँ आज यो एटलान्टाको जनसङ्ख्या कति हो। कसैलाई थाहा छ एटलान्टाको जनसङ्ख्या कति हो? मलाई थाहा छैन। हजुर, 40 लाख छैन। एटलान्टाको जनसङ्ख्या 40 लाख पुग्दैन। र पनि आज सर्वे गर्नु, आजको दिन यो डेटमा कतिजना मान्छे बिमार होला? सैकडौँ, सायद हजारमा पो पुग्छ होला। हेर्नुहोस् है त बिमारको सङ्ख्या। अचम्म चाहिँ के भएको छ भन्दाखेरि 40 लाख मान्छेहरूको बिचमा एउटै पनि बिमार नहुनु चाहिँ अचम्मको कुरा होइन। वास्तवमा यसो लिभिङ कन्डिसन चाहिँ हेर्नु हो भनेदेखि इजरायलीहरू चाहिँ बिमार हुनुपर्ने हो, किनभने उनीहरू खानु राम्रो नपाएको मान्छेहरू, कमारा हो, उनीहरूले काम गर्दैछ तर कामको बदले ज्याला पाएको छैन, न्युट्रिसियस खाना खानु सक्दैन, उनीहरू आधा पेट मात्र खाएर बस्नुपर्छ। तपाईँहरू जो गरिबीबाट आउनुभयो नि, त्यो गरिबीमा तपाईँलाई थाहा छ नि प्रशस्त खानु नपुग्दाखेरि कस्तो चाहिँ हुन्थ्यो। इजरायलीहरू त्यस्तै थिए। काम चाहिँ कति घन्टा गर्नु पर्थ्यो भने त्यति बेला त्यो 8 घन्टा कामको सिस्टम थिएन है त। काम चाहिँ लगाएपछि बिहान घाम झुल्केपछि चाहिँ जबसम्म राति नि छामछाम छुमछुम गर्दा पनि देख्छ, त्यति बेलासम्म काम गर्नु पर्दै थियो। 12 घन्टा 14 घन्टा कुटाइ खान्थ्यो, मेन्टल प्रेसर थियो, दिनरात उनीहरूले दुःख गर्नु पर्थ्यो, खानु इनफ थिएन। यसो हेर्दाखेरि नि हरेक इजरायलीहरूलाई नि प्राय प्राय मेरो विचारमा नि 80-90% इजरायलीहरूलाई के को लागेको हुनुपर्ने, टिबीको बिमार लागेको हुनुपर्ने। किनकि टिबीको बिमार चाहिँ बलको काम बेसी भएर खानु पुगेन भने चाहिँ टिबीको बिमार लाग्छ।
यसो हेऱ्यौँ भनेदेखि उनीहरूलाई सासको बिमार हुनुपर्ने, किनकि दिनमा 12 घन्टा 14 घन्टा चाहिँ उनीहरू डस्टमा, धुलोमा काम गर्नुपर्छ। यसो हेऱ्यौँ भने उनीहरूलाई अर्थराइटिस हुनुपर्ने, बोन डिजिजहरू, किनभनेदेखि विशेष गरी उनीहरूका घुँडाहरूलाई चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि माटो मुछ्न पर्थ्यो। यसो हेऱ्यौँ भने उनीहरू डिप्रेसनबाट गएको मान्छे हुनुपर्ने हो, किनकि उनीहरूले काम गर्दाखेरि गाली खानु पर्थ्यो, कोर्राको चोट उनीहरूले सहनु पर्दथ्यो। हेर्नुहोस् है त। अनि वास्तवमा भन्नु हो भनेदेखि इजरायलीहरू हेल्दी मान्छेहरू होइनन्। तर अचम्मको कुरा चाहिँ के भएको छ भने त्यो रात नै जसै उनीहरूले रोटी भाँचे, थाहा छैन के चाहिँ भयो, तर मैले अघि तपाईँलाई भने नि यो कडक्क गरेको आवाज चाहिँ नभुल्नुहोस् ल। उनीहरूले जसै त्यो कडक्कै रोटी भाँचे, पोलिटिकल सर्कलमा नि उनीहरूको छुटकारा जन्मियो भनेर मैले भने नि। म तपाईँलाई दोस्रो शक्तिशाली कुरा के भन्दैछु भनेदेखि नि, त्यो रात उनीहरूले निस्तार चाडको रोटी जसै कडक्कै भाँचे नि, मान्छे त्यो रात आफै के भए, सर जाति हुन सुरु भए। उनीहरूको टिबी हराउन सुरु भयो, उनीहरूको अर्थराइटिस हराउन सुरु भए, उनीहरूको आस्थमाको बिमार हराउन सुरु भए, उनीहरूको डिप्रेसन हिलिङ हुन सुरु भए। बिहान भुकभुके उज्यालो हुँदै गर्दा त इजरायलीहरू के थियो भन्नुहोस् त? हेल्दी। सबैले हेल्दी भन्नुहोस् न, आशिषित भन्नुहोस् त। आज जब तपाईँ प्रभु भोज जब तपाईँ आउँदै हुनुहुन्छ नि, आज हामी रोगीमाथि प्रार्थना गर्दैनौँ, हुन्छ? पत्याउनुहुन्छ? आज के विश्वास गर्नुहोस्, तपाईँको चङ्गाई चाहिँ येशूको बलिदानले किनिसकेको छ। यो खाँदै गर्दाखेरि तपाईँले आज चङ्गाई खानुहोस्। यो पिउँदै गर्दाखेरि तपाईँले के पिउनुहोस्? चङ्गाई पिउनुहोस्। किनकि येशूको कोर्राको चोटले तपाईँको सबै हिलिङ, तपाईँको चङ्गाई, रोगबाट छुटकारा किनिसकेको छ। अनि यो खाँदै गर्दा र यो पिउँदै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो हिलिङलाई पिउनु हुनेछ, आफ्नो चङ्गाईलाई पिउनु हुनेछ। जोसेफ प्रिन्सले साह्रो मजाको एउटा वचन बोलेको छ, चङ्गाईमा चाहिँ कसरी चाहिँ परमेश्वरले नि प्रभु भोजलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा। यो टिचिङ कुनै समय चर्चा गरौँला, तर आज यति चाहिँ याद राख्नुहोस्, यो कोठाभित्र चङ्गाई छ, यो कोठाभित्र हिलिङ छ। तपाईँहरू धेरैजना यहाँबाट जाति भएर जानुहुनेछ। मैले एकजना मात्र होइन, दुईजना मात्र होइन, थुप्रो मान्छे देखेको छु जसको टाउकोमा हात राखेन तर प्रभु भोज खाँदै गर्दाखेरि हिलिङ भयो। आज नै तपाईँले के गर्नुहोस्, तपाईँको हिलिङलाई समात्नुहोस्। अन्तिम कुरा म तपाईँलाई भन्छु अनि त्यसपछि म अन्त गर्छु। प्रस्थानको किताब तपाईँले 12 अध्यायलाई 36 र 37 पदमा पढ्नुभयो भनेदेखि यसरी लेखेको छ। प्रस्थान 12 को 36 अनि 37 पद पढाउँ त सबजनाले एक साथमा ल। 12 को 36 अनि 37, 1 2 3। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाउनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए र यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। 35 पददेखि पढाउन। मोशाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना, लुगाफाटा मागे। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि इजरायलीहरूले निस्तार चाड माने, निस्केर जाने बेला हुँदैछ, तर उनीहरू के छ भनेदेखि नि गरिब छ। गरिब चाहिँ उनीहरू कमाराहरू हुन्, ज्याला नपाउने मान्छेहरू हुन्, अन्याय भएका मान्छेहरू हुन्, झोपडीमा बस्ने मान्छेहरू हुन्, जिन्दगीमा उनीहरूका सेभिङ भन्ने एउटै पनि छैन। तर परमेश्वरले के भन्नुभयो भने निस्तार चाड जब तिमीले मान्छौ र निस्किन जब लागेका हुन्छौ, मिश्रीहरूको घर घरमा जानु, ढोका ढकढकाउनु, अनि के भन्नु अरे, हामी जाँदैछौँ, हामीलाई सुन चाँदी धन सम्पत्ति के के छ देऊ भनेर भन्नु अरे त। कत्रो आँटको कुरा। मिश्रीहरू चाहिँ के हुन् भनेदेखि नि शासकहरू हो, इजरायलीहरू चाहिँ के हुन्? कमाराहरू। मिश्रीहरू के हुन्? शासकहरू। नेपाली, फेरि नेपाली, म सिक्किम सोच्दैछु। म सिक्किममा नि भोटिया जातिले चाहिँ नेपाली जातिलाई के सोच्छ भनेदेखि नि यिनीहरू चाहिँ तलको मान्छेहरू भन्ने। कतिवटा गाउँ छ, त्यो गाउँमा त नेपालीहरूलाई पस्नु पनि दिँदैन, घर पनि बनाउनु पाउँदैन। किनभने उनीहरूले के सोच्छन् भनेदेखि नि हामी चाहिँ राजाको, सायद भुटानमा पनि त्यस्तै होला हेर्नुहोस् है त। नेपालीहरूलाई बस्नु त दिन्छ, तर ङालोङ जातिको मान्छेले हामी चाहिँ के भन्छ भनेदेखि ठुलो जातिको मान्छे, राजाको खानदान, यिनीहरू सब चाहिँ बाहिरबाट आएको मान्छे। इजरायली र मिश्रीहरूको रिलेसनसिप त्यस्तै नै छ। तर परमेश्वरले के भन्यो, ढोकामा जानु, ढकढकाउनु, तिनीहरूको सुन चाँदी धन सम्पत्ति के के छ माग्नु भनेर भनेर कस्तो आँटको काम र पनि गयो अरे। गएर ढोका ढकढकाए, ढोका घराका खुले। म कोही कोही बेला कल्पना गर्छु, बाइबलमा लेखेको त छैन, तर त्यो ढोकाबाट मान्छेले यसो भित्रबाट जब निस्के नि उनीहरूको आँखा के भएको थिए, रातो रातो, रातभरि सुतेको छैन, छोरा मरेर। हेर्नुहोस् है त, त्यस्तो घरमा गएर के माग्नु भन्दैछ, सुन चाँदी। एक नम्बर त शासकहरूलाई माग्नु पर्दैछ, दुई नम्बर हरेक घरमा लास लडेको छ, छोराको मराउमा रुँदै गरेको मान्छेलाई गएर सुन माग्यो भने के हुन्छ, चाँदी माग्यो भने के हुन्छ? सुन चाँदी त होइन, उल्टा पिटाइ खाएर आउँछ है त। तर उनीहरूले गएर मागेर परमेश्वरको हुकुम, ढोका गराएका उसलाई के भयो भन्छ भित्रबाट। उनीहरूले भने हामीलाई सुन चाँदी धन सम्पत्ति के छ देऊ न भनेर भने अरे। अनि अचम्मको कुरा चाहिँ के भयो भनेदेखि नि, यसो सोच्छ उनीहरूले, फुत्त भित्र पस्छ, भित्रबाट बाहिर निस्किँदाखेरि त नि घरमा भएभरको सुन चाँदी पैसा ल्याउँदै इजरायलको हातमा हाल्दै, ल्याउँदै इजरायलको हातमा हाल्दै, जुनै पनि घरमा, एउटा घरमा मात्र होइन, दिमाग बिग्रेको हो कि पगला पो भएको हो कि, कमाराहरूले माग्दैछ, शासकहरूले के गर्दैछ, घर रित्याएर हालिदिँदैछ। के चाहिँ भयो होला? कल्पना गर्नुभएको छ के चाहिँ भयो होला? म कोही कोही बेला भन्छु बाइबल पढ्दै गर्दा नि, के भयो भयो, के भयो अरे मिश्रीहरूलाई, के भयो? तपाईँ छेउको साथीलाई भन्नुहुन्छ के भयो भयो भन्नुहोस् त। मिश्रीहरू दिने मान्छेहरू हो, उदारचित्तको मान्छे हो, तर के भयो भयो थाहा छैन। तपाईँले बाइबल पढ्दाखेरि दृश्य कल्पना गर्नुहुन्न होला, म चाहिँ दृश्य कल्पना गर्छु। तिनीहरू दिने मान्छे होइन, अन्याय गर्ने मान्छे, लुट्ने मान्छे, अर्काको हक खाइदिने मान्छे। तर त्यो बिहान इजरायलले ढोकामा ढकढकाउँदाखेरि नि हिप्नोटिजम पो भएको हो कि जादु पो भएको हो कि के भयो भयो, हामी जाँदैछौँ कि हामीलाई सुन चाँदी देऊ न मात्रै भने के भयो भयो, पग्ला भएको हो कि दिमाग बिग्रेको हो कि के हो, जो पनि पस्छ भित्र पस्छ, भएभरको सुन चाँदी ल्याएर हातमा हालिदिन्छ, अर्को पनि भित्र पस्छ, एउटा मात्र होइन, सारा मिश्र चाहिँ पग्ला भएको जस्तै भएको छ। यति धेरै हालिदिएको छ, यति धेरै हालिदिएको छ, यति धेरै हालिदिएको छ। 36 पदमा के भनेको छ, तिनीहरूले मिश्रलाई लुटे। लुटे भन्नुहोस् त, नमिठो शब्द छैन लुटे भन्ने। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, इजरायलीहरूले मिश्र देशलाई रित्तै पार्दै भनेर बुझाउनका लागि लुटे भन्ने शब्द प्रयोग गरेको छ। तर वास्तवमा इजरायलीले मिश्र देशलाई लुटेका होइनन्। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भनेदेखि नि, इजरायलीहरूले 400 वर्ष चाहिँ कुटाइ खाँदै काम गरेका थिए, स्यालेरी पाएका थिएन। 400 वर्ष अर्काको खेतमा काम गरेका थिए, स्यालेरी पाएको थिएन। फ्याक्ट्रीमा काम गरेको थिए, पैसा पाएको थिएन। परमेश्वरले 400 वर्षको थपिएको पैसा चाहिँ एक दिनमा वापस फर्काउँदै हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, जस्टिस ल्याउँदै हुनुहुन्थ्यो। त्यो कसरी चाहिँ भयो कि म तपाईँलाई भने के भयो भयो भन्नुहुन्छ नि, त्यो रात फेरि कल्पना गर्नुहोस् ल, उनीहरूले हातमा के समात्यो भन्नुहोस्, त्यसको एक रात अगाडि रोटी समातेर जसै भेडा मारे रोटी कडक्कै भाँच्यो नि, त्यति बेला आत्माको संसारमा के भन्नुहोस् त, शैतानले चोरेर लगेको सबै कुरा परमेश्वरले फर्किने आज्ञा गर्नुभयो। फर्काइदे भन्नुभयो, वापस आइज परमेश्वरले भन्नुभयो। अनि त्यति बेला के भन्नु, उनीहरूले आफ्नो माथि भएको अन्यायहरू चाहिँ सबै रद्द भएको अनुभव गर्न सुरु गरे। उनीहरूले नपाएको ज्याला वापस फर्किन सुरु भयो, उनीहरूले नपाएको अधिकार वापस फर्कन सुरु भयो, उनीहरूमाथि भएको अन्याय र हेला होचो के भयो भनेदेखि वापस पुनर्स्थापना हुन सुरु भयो। इजरायलीहरूको पुर्खाहरूले नि मिश्रीको खेतमा काम गरेर स्यालेरी थाप्नु जाँदाखेरि चाहिँ के को स्यालेरी भनेर धमासतिर खेदेर पठाउँदाखेरि नि इजरायलीहरूको बाजे बराजुहरूले के सोचेको त, अब यो पैसा कहिले पनि वापस फर्किँदैन। महिनाभरि बिल्डिङमा ढुङ्गा बोक्यो। तपाईँलाई कस्तो हुन्छ फ्याक्ट्रीमा नि महिनाभरि काम गरेर स्यालेरी थाप्नु जाँदाखेरि तपाईँलाई कसैले के को स्यालेरी जाऊ त भनेर खेद्यो भने यहाँ त अब जस्टिस छ, तपाईँले गएर कोर्टमा बोल्नु सक्नुहुन्छ, इजरायलीहरू बोल्नु सक्थेन। बिल्डिङमा त्यो महिनाभरि बिल्डिङमा ढुङ्गा बोकेर काम गरे, तलब थाप्न जाँदाखेरि के को तेरो तलब ला भनेर 1 किलो गहुँ दिएर पठाए। त्यति बेला नि इजरायलको बारे बराजुले चाहिँ के सोचेका थिए, अब हाम्रो न्याय वापस कहिले पनि फर्केर आउँदैन, हाम्रो जस्टिस कहिले पनि आउँदैन। तर मैले अस्ति एन्काउन्टर रिट्रिटमा एउटा शक्तिशाली कुरा भन्दै थिएँ, त्यो चाहिँ के भनेदेखि नि परमेश्वरले भुल्नु भएको थिएन, परमेश्वरले भुल्नु भएको थिएन। हरेकपल्ट इजरायलीहरूले नि महिनौसम्म काम गर्थे र तलब थाप्न जान्थे, तलब पाउँथेन नि। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? एक महिना भयो, अर्को महिना पनि महिनाभरि काम गर्थे, थाप्नुको लागि जाँदाखेरि एक मुठी गहुँमा सुल्लाइदिन्थे। परमेश्वरले के लेख्नुहुन्थ्यो? 2, 3, 4। परमेश्वरले हातमा के गर्दै हुनुहुन्छ? हिसाब गर्दै हुनुहुन्छ। म तपाईँलाई आज शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, तपाईँको जीवनमा भएको अन्याय र अत्याचार नै परमेश्वरले भुल्नु भएको छैन। परमेश्वर याद राख्ने परमेश्वर हुनुहुन्छ। एक दिन हामीले हाम्रो चर्चमा सिरिज अफ टिचिङ गरेको थियो, गड रिमेम्बर्स भन्ने। अनि परमेश्वरले गलत कुरालाई पनि कहिले पनि भुल्नुहुन्न, याद राख्नुहुन्छ जबसम्म तपाईँले क्षमा माग्नुहुन्न। तर कसैमाथि जब अन्याय र अत्याचार हुन्छ नि, परमेश्वरले कहिले पनि के गर्नुहुन्न? भुल्नुहुन्न। बाइबलमा त यहाँसम्म लेखेको छ, हामीले पनि नि गरिब मान्छेलाई काम लगायौँ अनि उसको गरिबीमाथि अन्याय गरेर नि हामीले उसलाई के गर्यौँ भनेदेखि नि उसको ज्याला आधा दियौँ या दिएनौँ भनेदेखि नि हामीले नदिएको वेजले चाहिँ परमेश्वरको अगाडि के गर्छ अरे? बोल्छ। इजरायलीले वर्षौँसम्म काम गरेका थिए, उनीहरूले न्याय र अधिकार पाएका थिएन। तर त्यो रात जसै रोटी कडक्कै भएको छ नि, परमेश्वरले के निकाल्नु भयो होला भन्नुहोस् त? मेरो कल्पनामा बाइबलमा छैन है, के निकाल्नु भयो भन्नुहोस् त? हिसाब खाता पल्टाउनु सुरु गरे। रुबेनको खानदानको हिसाब कति भयो? सो गादको खानदानको हिसाब कति भयो? नप्तालीको खानदानले कति चाहिँ अन्याय खप्नु परेको छ, हिसाब गर। स्वर्गदूतहरूलाई परमेश्वरले के भन्नुभयो? हिसाब गर, निकाल खाता, हिसाब गर। It's pay off time. आमेन भन्नुहोस् न। यो के गर्ने समय हो? अब तिर्ने समय भयो। परमेश्वरले पे अफ टाइम भन्नुभयो होला। स्वर्गदूतहरू खाता बोकेर मिश्रीहरूको घरभित्र पस्न सुरु भयो। अघि मैले तपाईँलाई भने नि के भयो भयो भने खासमा के भएको भएको होइन। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? उनीहरूको हिसाब वापस फर्काउँदै हुनुहुन्थ्यो। आजको दिन जब तपाईँ प्रभु भोज खान आउनुहुन्छ नि, म जान्दिनँ तपाईँको जीवनमा अन्याय भएका इलाकाहरू कहाँ कहाँ छ, तर प्रभु भोज खाँदै गर्दाखेरि पत्याउनुहोस्, प्रभुले तपाईँको इन्साफलाई वापस फर्काउनु हुनेछ, तपाईँको अधिकारलाई फर्काउनु हुनेछ। कुनै ठाउँ छ जहाँ तपाईँलाई अन्याय गरेर तपाईँको प्रमोसन रोकिदिएको थियो, परमेश्वरले उल्ट्याउनु हुनेछ। कुनै ठाउँ छ जहाँ तपाईँले शिर उठाउन सक्नु भएन अनि तपाईँको शिर ढलेको थियो, परमेश्वर तपाईँको शिरलाई सम्मानले फेरि वापस खडा गर्नुहुनेछ। कुनै ठाउँ छ जहाँ तपाईँले पैसा लाउनु भयो अनि कसैले चिटिङ गरेर छल गरेर त्यो पैसा खाइदियो, परमेश्वर त्यसलाई वापस फर्काएर ल्याउनुहुन्छ। मेरो आफ्नो जीवनमा म कल्पना गर्छु, मेरो स्कुलमा नि, यहाँ पास्टर बाह्र मैले हिजो बात मार्दै थियौँ, हामीले सानोमा जुन स्कुल पढ्यौँ नि त्यो स्कुल चाहिँ के थियो भनेदेखि नि पढाउने ठाउँ भन्दा नि बेसी चाहिँ कुटाइको फ्याक्ट्री भन्दाखेरि हुन्छ क्या। कोही बेला त टिचरहरूले पढाउनु अल्छी लागेको दिन त पिटेरै बिताउँथे, हेर्नुहोस् है त। अन्याय अत्याचार, अन्याय अत्याचार। अनि मलाई जहिले पनि के लाग्थ्यो भनेदेखि नि मेरो बाल्यकाल चाहिँ टिचरहरूले बर्बाद गर्यो भन्थे। तर एक दिन परमेश्वरले मलाई प्रार्थनाको बेलामा के भन्नुभयो भनेदेखि नि, म तेरो घडीलाई उल्टा घुमाउँछु भन्नुभयो परमेश्वरले। म तेरो घडीलाई उल्टा घुमाउँछु। त्यो दिन मैले परमेश्वरलाई भने, प्रभु मेरो जीवनमा 6 वर्ष र 5वटा यस्तो खालको 2वटा समयहरू छ जो चाहिँ मैले बर्बाद गरेँ, अनि त्यो 11 वर्ष चाहिँ मेरो जीवनमा फर्काइदिनुहोस् भने। परमेश्वरले मलाई के भन्नुभयो भनेदेखि त्यो 11 वर्ष मात्र होइन, तर बाल्यकालदेखिको हरेक अन्याय भएको सबै वर्षहरू चाहिँ म भरपाई गर्छु। अनि त्यति बेला मलाई झल झल त्यो स्कुलमा अन्याय भएको, कुटाइ खाएको, अशान्ति भएको मलाई झल झल कल्पना हुन्थ्यो। तर जसै मैले विश्वासमा नि मेरो जस्टिसलाई समातेँ, बेसी पनि लागेन, सायद 9-10 महिना मात्र लाग्यो होला। मेरो स्कुलबाट एक दिन फोन आयो, फोनको घन्टी बज्यो। फोनको घन्टी यसो उठाएको त स्कुलको भाइस प्रिन्सिपल बोल्दै रहेछ, रेभरेन्ड ड्यानियल छेत्रीको घर यही हो भने। मैले हजुर हजुर को बोल्दैछ थाहा छैन। मैले हजुर को बोल्नुभयो भने त म फल्ना फल्ना स्कुलबाट बोलेको भाइस प्रिन्सिपल भन्यो। च्यु मेरो पुरानो स्कुलबाट फोन आउँदाखेरि तपाईँलाई कस्तो हुन्छ, उहिलेको स्कुलबाट फोन आयो भनेदेखि मलाई फोन आयो। अनि उहाँले के भन्यो, यो स्कुलबाट ग्रेजुएट भएर जाने स्टुडेन्टहरू जसले सक्सेसफुली सोसाइटीमा काम गरिराखेको छ, सोसाइटीलाई लिडरसिप दिइराखेको छ, हामी उनीहरूलाई बेला बेलामा चाहिँ स्कुलमा बोलाउँछौँ र यसपालि चाहिँ तपाईँको नाम सेलेक्ट भएको छ। सोचेँ म त त्यति महापुरुष त भएको छुइनँ भने नि, तर उनीहरूको नजरमा चाहिँ अब उनीहरूले टिभीमा देख्दो रहेछ, मिटिङ्सहरूमा देख्दो रहेछ। अनि स्कुल फङ्सनमा नि उनीहरूले मलाई बोलाए। स्कुल फङ्सन चाहिँ क्रिस्चियन फङ्सन हुन्छ, बोलाए। अनि म त्यो स्कुल फङ्सनमा गएँ। अनि मलाई उनीहरूले वचन बोल्ने जिम्मा दिएको थियो। अनि म स्पिकर भएर गएँ। अनि मलाई त्यो दिन अझै नै थाहा छ, त्यो स्कुलको त्यो फङ्सनभित्र एनुअल फङ्सनमा पस्दै गर्दाखेरि सबै टिचरहरू हातमा के समातेर बसेको थियो, खदा समातेर नि दुई लाइनमा यसो बसेको थियो, यसो खदा लाग्थ्यो, यसो खदा लाउँदै गर्दाखेरि उहिले खाएको बेत के आउँदै थियो, यिनीहरू हो जसले मलाई सानोमा के गरेको थिए, केट्नुसम्म कुटेका थिए। तर उनीहरूले मलाई के लगाइदिँदै थियो भन्नुहोस् त, खदा लाउँदै गर्दा अनि प्रभुले मलाई उनीहरूभन्दा ठुलो बनाउँदै हुनुहुन्थ्यो। अनि उनीहरूलाई मभन्दा के बनाउँदै हुनुहुन्थ्यो, सानो बनाउँदै हुनुहुन्थ्यो। स्वाट्ट खदा थाप्दैछु, मेरो भित्र जाति हुँदैछ। त्यो टिचरको हातबाट खदा थाप्दैछु जसले नि गोरु धुलाई गरेको थियो हामीलाई सानोमा, हेर्नुहोस् है त। तर त्यति बेला नि त्यो गर्दै गर्दा परमेश्वरले जस्टिसलाई के गर्दै हुनुहुन्थ्यो, रेस्टोर गर्दै हुनुहुन्थ्यो। लग्यो त्यहाँदेखि स्टेजमा उभियो। अनि त्यो दिन म उभिएर मैले यर्मिया 29:11 बोलेँ। मलाई अझ पनि त्यो दिन थाहा छ, यर्मिया 29:11 बोलेँ। 80 जना टिचर्सहरू, सिनियर टिचर्सहरू मात्र 80 जना थिए, सिनियर टिचर्सहरू अनि पासिङ आउट क्लास 12 को स्टुडेन्टहरू थिए। अनि उनीहरूलाई मैले बोल्न सुरु गरेँ। बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ। म जति बोल्दै थिएँ मेरो आँखा आँसुले भरेर आउँदैछ। यो त्यही स्कुल हो जहाँ चाहिँ म अगाडिको सिटमा बस्नु सक्दैन। यो त्यही स्कुल हो जहाँ म भिडमा लुक्थेँ। यो त्यही स्कुल हो जहाँ चाहिँ टिचरहरूले नि अन्याय गरेका थिए, अत्याचार गरेका थिए। तर यो त्यही स्कुल हो जहाँनिर आज म बोल्दैछु, उनीहरूले के गर्दैछ, सुन्दैछ। त्यहाँदेखि मलाई लन्चमा लगे, फङ्सन सिद्धियो। त्यहाँदेखि के भयो भनेदेखि पासिङ आउट स्टुडेन्टहरूको स्पिच सुरु भयो। प्रिन्सिपलले बोल्न थाले, म भित्र खाना खाँदै थिएँ। अनि प्रिन्सिपलले बाहिर लाउड स्पिकरमा बोल्दै गरेको भित्र सुन्दैछु। उसले के भने, आज हाम्रो बिचमा चिफ गेस्टको रूपमा को आएको छ थाहा छ? रेभरेन्ड ड्यानियल छेत्री आएको छ, we are proud of him भन्दा सबले ताली गरेर बाहिर ताली बजाउँदै थिए। मेरो भित्र के हुँदै थियो भन्नुहोस् त, हिलिङ कम्प्लिट हुँदै थियो। परमेश्वरले जस्टिस दिनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले तपाईँमाथि भएको अन्याय, तपाईँमाथि भएको हेला होचो, तपाईँमाथि भएको इन्जस्टिसको हिसाब परमेश्वरले राख्नुहुन्छ। इजरायलीले नि 400 वर्ष चाहिँ सोचेका थिए अब हाम्रो जस्टिस फर्किँदैन। तर त्यो रात रोटी कडक्कै भाँचियो नि, परमेश्वर इजरायलीको जस्टिस वापस फर्काउन सुरु गर्नुभयो। आज पनि रोटी भाँचिएको छ येशूको शरीर। आज पनि प्रभु येशूको रगत यो दाखरस हाम्रो बिचमा छ। तर म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, यसलाई विधि सम्झेर नखानुहोस्। म के विश्वास गर्छु, तपाईँको परिवार पुनर्स्थापना हुनेछ, तपाईँको छोराछोरी वापस फर्केर आउनेछ, तपाईँको रिलेसनसिपमा परमेश्वरले हिलिङ ल्याउनु हुनेछ, अनि तपाईँको अन्याय भएका इलाकामा नि परमेश्वरले पुनर्स्थापना ल्याउनु हुनेछ। म तपाईँलाई एउटा गवाई सुनाइदिउँ। एन्काउन्टर रिट्रिट हुँदै थियो। यो पाठमा आउँदा मैले जस्टिसको कुरा बोलेँ। एकजना बहिनी रुन लागे, किनकि उसको दाजु कि को चाहिँ झुटा आरोपमा जेलमा परे, कोर्टमा केस चल्यो, तर ऊ गरिब भएको कारणले गर्दा उसको पक्षमा बोलिदिने मान्छे भएन। 8 वर्षको जेल भयो उसलाई।
तर उनीहरूको मनमा के भइबस्थ्यो अरे भनेदेखि नि, यति बेसी हामीमाथि अन्याय भयो, हामी ठुलो लयर हायर गर्न सक्ने भए त हामी जित्थ्यौँ होला भन्ने। तर यो हुँदै गर्दाखेरि त्यो रात उसले प्रभु भोज खाँदै गर्दाखेरि चाहिँ के भनेको थियो अरे भनेदेखि नि, परमेश्वर म जान्दिनँ, सजाय भइसकेको मान्छे हो र सजाय 2 साल मात्रै काटिसक्यो, अब अझै 6 वर्ष छ, 2 वर्ष पनि होइन, झन्डै 1.5 साल जस्तो काटिसकेको छ, 6-7 वर्ष छ, तर के ऊ फर्किनु सक्ला र भनेर उसले भनेको थियो अरे त्यति बेला। अचम्मको कुरो, एन्काउन्टर रिट्रिटमा 3 दिन बसेर घर फर्किँदा चाहिँ नि उसको दाजु चाहिँ जेलबाट छुटेर घर आएको थियो। पत्याउनुहुन्छ? जेलबाट छुटेर घरमा आएको रहेछ। अचानक सरकारमा के डिसिजन भयो, उनीहरूले कतिवटा कुरा रेकर्ड हेरेर कतिवटा कैदीहरूलाई चाहिँ उनीहरूको रिमेनिङ सेन्टेन्समा माफ दिने फैसला गरेछ। अनि त्यसमा चाहिँ यो मान्छेको नाम पनि परेछ। कहिलेदेखि कुरा चल्दै रहेछ उनीहरूलाई थाहा छैन। तर अचानक के भयो भनेदेखि 3 दिनमा घर जाँदाखेरि चाहिँ 8 वर्षको सजाय चाहिँ स्वाट्टै हराएर त्यो मान्छेलाई घरमा आइराखेको भेट्यो। बादमा आएर त्यो बहिनीले गवाई दियो, पास्टर बहुत अचम्म हुँदो रहेछ, जस्टिस चाहिँ वापस फर्किँदो रहेछ। किन तपाईँलाई थाहा छ? येशू प्रभु क्रुसमा मारिँदै गर्दाखेरि शैतानले तपाईँमाथि ल्याएको अन्यायलाई चाहिँ प्रभु येशूले रद्द गरिसक्नु भएको छ। प्रभु भोज खाँदा चाहिँ हामी त्यसभित्र पस्दै गरेका हुन्छौँ।